सामान कमसेकम 25-26 वटा मोबाइल छन्, त्यसमा जकेट छन्, बेल्ट छन्, जुत्ता छन्, कसैका पैन्ट छैनन्, राम्रा राम्रा सामान सबै निकालेको छ।
25-26 वटा मोबाइल छ। करिब करिब अनुमानित कति हजार जतिको अथवा लाखको होला?
अब मोबाइल पनि कमसेकम 1200-1500 देखिका तलका छैनन् साउदी रियल।
त्यहाँको 1200-1500 यहाँ कति पर्यो? 36-37 हजार पर्यो होइन?
हजुर
तपाईँहरू भनेपछि हिजो भनेपछि तपाईँहरू हिजो 28 गते आइपुग्नु भएको।
हिजो आइपुग्यो।
अनि तपाईँहरूको चाहिँ के छ शङ्का चाहिँ यो सामान उतै हराएको हो कि यहीँ नेपालको एयरपोर्टमा आएपछि यस्तो भएको हो?
अब हामीलाई त सर अब यो हाम्रो थिएन है, अब यसमा प्याकिङ गरेर यहाँ पठाएको छ, अब हामीलाई शङ्का लाग्छ यहीँ नै हो।
नेपालको एयरपोर्टबाट हराएको हो? तपाईँहरूले कम्प्लेन लेख्नुभयो?
कम्प्लेन लेख्या छ, सबै गरेका छ। के अहिलेभरि एकजना आएर सिसी क्यामेरा देखाउनु लाउनु भएको छ, के के गर्न लाउनु भएको छ, त्यो भरि अहिले गरेर लाउनु भयो।
के भन्छ अहिले?
यति हङ्गामा भइसकेपछि बल्ल अहिले
अनि
मिडियाहरू आयो, मिडियाहरू त्यो गरेर अनि अहिले एकजना सरले आएर जाउँ सिसी क्यामेरा हेरौँ भनेर उता लगेर सिसी क्यामेरा लगेर यता जम्मा भएर।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ दिनेश शाह।
मेरो दिनेश सर,
घर
घर मेरो सप्तरी हो।
तपाईँको चाहिँ के के हराएको छ?
मेरो त ब्यागै छैन, ब्यागै लगेछ। त्यसमा दुईटा स्यामसङ सेट थियो, एउटा नोकियाको सानो, अनि 5वटा जिन्स प्यान्ट थियो, भेस्टहरू थियो, टी सर्टहरू राम्रो राम्रो सबै एउटै आएको छैन मेरो।
तपाईँहरूले निवेदन लेखिसक्नु भएको छैन।
निवेदन
तपाईँहरूलाई के आशा छ अब यो चाहिँ नेपालको एयरपोर्टले तपाईँहरूको जुन हराएको सामान फर्काइदिएला भन्ने आशा छ?
छैन सर। जब सुनाइ नै गर्नु न भने के आशा होला।
तपाईँहरूले कसलाई भेट्नुभयो? यहाँको टिआइए प्रशासनको कसलाई भेट्नुभयो?
हामी एयरलाइन्सको अफिसमा पनि गएका थियौँ, त्यहाँ जाने बेला त्यहाँले भन्नुभयो कि भित्र कसरी आउनु, तपाईँहरूलाई आरोप लगाउँछौँ यताउता पनि भन्नुभयो, त्यहाँबाट भन्नुभयो
उल्टै आरोप लाउँछ भन्नुभयो। के आरोप लाउँछ अरे?
के आरोप लगाउँछ। त्यहाँ हिजो पनि आएर के भन्नुभयो एकजना एयरलाइन्सको मान्छेले भनेपछि तपाईँ बिना पासपोर्टको इलिगल आएको सामान हामीलाई केही हुन्न भन्नुभयो। त्यहाँ हामीले पकड्नु बित्तिकै त्यहाँ कतातिर भाग्नुभयो त्यो भरि थाहा पाएन, नाम छैन सर।
नाम याद छ तपाईँहरूलाई? याद छैन है? अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने सर, अब जाइन त अब के गर्ने।
तपाईँ कति वर्षपछि आउनुभएको?
म 15 महिना
15 महिनापछि। अरू चाहिँ तपाईँ के हराएर?
मेरो एउटा स्यामसङको सेट हो, जकेट छैन, जुत्ता छैन, बेल्ट छैन, दुईटा जिनका प्यान्ट छैनन्, दुईटा सर्ट छैनन्। अब भन्न पनि शरम लाग्ने जस्तो छ। दुईटा ताला तोर्या छ।
नेपाल चाहिँ कहाँ भन्नुभयो घर तपाईँको?
दाङ हो, दाङ टुर्रा गाविस,
दाङ कहाँ? ए
वार्ड नम्बर 4।
हिजोकै भएछ।
तपाईँहरू के फ्लाइट दुबईबाट आउनुभयो?
फ्ल्याट
उहाँ त सबै सेक्युरिटी चेक गरेरै सामान हाल्नु भयो नि त होइन?
पुरा सेक्युरिटी एकदम चेक गरेर
उता त्यो फ्लाइट दुबईमै त्यस्तो केही भयो कि भन्ने तपाईँहरूलाई त्यस्तो शङ्का छ कि?
त्यस्तो हामीलाई केही थाहा भएन।
यो चाहिँ यिनै हो भन्ने तपाईँहरूलाई।
त्यस्तो हामीले जब साउदीबाट सामान आइसक्यो, अब हामीले सामान देखेनौँ। अब जब हाम्रो साथ साथ सामान लोडिङ भयो साउदी एयरलाइन्समा, हामी दुबई आयौँ, दुबईबाट अब हाम्रो एकैचोटि यहाँ आएर यस्तो देख्यो। यो भरि हाम्रो थिएन है सर, यो भरि थिएन हाम्रो। एउटा झोलामा एउटा ऱ्यापिङ गर्ने 10 रुपियाँ लिन्छ एकजनाले, त्यो पुरा ऱ्यापिङ पुरा गरिदिएको थियो, एउटा रोल पुरा सक्दिएको थियो एउटा, किन सबै खोलेर ताला तोडेर निकालेको छ। र लास्टमा यो हालेर कपडा अलग छ, झोला अलग छ, बाँधेर यस्तै हालेर
तपाईँहरू 2 दिनदेखि यहीँ हुनुहुन्छ होइन?
हिजोदेखि यही हो।
सामान यसरी तपाईँहरूले यसरी नै छोडिराख्नु भएको छ।
हिजो भित्र छोडेको थियौँ, अहिले भर्खर लास्टमा कसैले सुनाइ नगरेपछि जाम भनेर हामी हिँड्यौँ।
अहिले उनीहरूको कुरा चाहिँ के छ त? तपाईँहरूको हामी खोजी गरिदिन्छौँ भन्छ कि
केही भन्नु न सर, त्यस्तो केही।
अहिले त भित्र लगेछ, अहिले हामीहरूलाई थाहा छैन।
अरू साथीहरू भित्र हुनुहुन्छ?
अरू साथीहरू भित्र हुनुहुन्छ, के के भन्नुभएको छ?
एयरलाइन्समा लेखाउनु पर्यो नि।